नमस्कार सबैजनालाई, गुड मर्निङ पनि है।
सकल बिन्दु।
चेदर चेदर।
हामी चाहिँ आज चारजना घुम्न निस्केको, निस्किन चाहिँ, तर घुम्न चाहिँ कहाँ जाने भन्ने कुरा चाहिँ अहिलेसम्म यकिन भएको छैन, किनकि अहिले गाडी नै आइदिएन क्या। गाडी त आउँछ भन्यो, तर चारजना जाँदैन, तिनजना मात्रै जाने भन्दै।
कान त्यहाँबाट बस पक्रिनु। राम्रो
उहाँ तल जानुपर्छ, त्यहाँ छैन, स्टेसनै छैन अहिले।
त्यही भएर हामी अहिले चारजना पहिला यता सलल भन्ने
अहिले आएर गयो नि
अगाडि बोलाउने, अगाडि त्यो हो क्या यतापट्टि।
ठाउँतिर जाँदैछौँ।
अब नेक्स्टको अगाडि जानु पर्यो।
सलल भन्ने ठाउँतिर जाँदैछौँ। अनि त्यहाँ सलल गइसकेपछि अलि थोरै पछि अनि फेरि अर्को अलिक ठुलो गाडी आउँछ अरे, त्यसपछि हामी त्यहाँ जाँदैछौँ।
7 बजी जान्छ। पैसा मागेको नि म कार्डमा चाहिँ छैन भन्यो होइन, अनि के भनेको छैन 10 बजे दिन्छु म झिकेर आइज भन्यो कि आइज अन्त मेसेज गर्यो होइन, दसमा जोड्नु पर्छ यार।
त्यसपछि चाहिँ हामी कहाँ भने यो माथि पहाडतिर जाँदैछौँ गाइजहरू। अनि हामी चाहिँ चारजना मात्रै छौँ नि त, चारजना कतिखेर आउँछ कसलाई साबी भाइले मैले मेसेज छोडिराखेको छु।
किन त यो कसरी त यो त कन्फर्म गरेर
अब कन्फर्म आउँछ, मैले फोन गर्छु क्या, नत्र सलल पुगेर फोन गर्छु नि त।
सोधिराख्नु।
दिमाग तातेको होइन, गएर रुममै गएर पड्काइदिन्छु जस्तो लागेको थियो मलाई।
अनि हामी जाँदैछौँ है आज गाइजहरू।
बाहिर निस्क्यो भनेको निस्किनै मानेन।
तर आज कस्तो हुन्छ भ्युजहरू देखाउने छौँ, सकेसम्म देखाउने प्रयास गर्छौँ।
आफ्नै पैसा दिनु पनि दिनु पऱ्यो यार केटाहरू यार।
रिजन सोधिराख्ने
हामी छन चाहिँ अहिले चारजना मात्रै छौँ। अहिले अरू टोलीहरू पनि आउँछु चाहिँ भनिराखेको छन्, तर आउँछन् कि आउँदैनन् तिनीहरू चाहिँ थाहा छैन।
तर हामी बिजोग छ यार, बिजोग भयो। गाडीले चाहिँ दिएन, गाडीले जल्लाको उयो गरेको छ।
छन चाहिँ 3 बजी पछाडितिर पो,
त्यो बङ्गालीको चाहिँ गाडी चाहिँ फुटाइदिन्छु म भेटेँ आज चाहिँ।
3 बजी पछाडितिर पो आउँछु भन्दै थियो टोलीहरू चाहिँ।
25 रियाल लिन्छ त्यो उसले त साबितले।
ठिकै छ, कहाँ कहाँ घुमिन्छ त्यहाँ चाहिँ देखाउने प्रयास
कुन चाहिँ गाडी घाट गरेको हो त्यो गाडी चाहिँ
गाडी लिनु भयो साबित साबित
गर्नेछौँ गाइज। के को
एक्सपिरियन्स सर्टिफिकेट नानीलाई दिँदैन भन्छ क्या, त्यसो कुरा राखिदिन्थ्यो क्या।
कसले दिँदैन?
एक्सपिरियन्स सर्टिफिकेट मैले याद गर्नु त्यसको भोलिपल्ट जिएमले के भनेर गरेको थियो, कसैको रुममा एसी होइन पानी सानी केही छ भने मलाई पर्सनली भन्छ
ए भन्दाखेरि अलिकति कचडा भएको छ नि यार।
कचरा भएको छ नि,
पहिला कस्तो दामी थियो क्या, टक्क टाइम टु टाइम हुन्थ्यो।
कति के पर्यो सुरुमा
अहिले अलिक गाह्रो गाह्रो भइरहेको छ, के गर्नु यार। गाइजहरू हामी चाहिँ मार्केटभित्र छिर्यौँ कि त। मार्केटको अहिले हामी माथिल्लो लास्ट फ्लोरबाट नि के अरे माथि टपमा छौँ। यो टपको भ्यू हो गाइजहरू, यो मार्केटको टपको भ्यू, त्यो मलको टपको भ्यू।
यो देखाइदिइहाल्यो। बेलुका चाहिँ यस्तो दामी हुन्छ।
अब भित्र त यस्तो भिडियो सिडियो बनाउनु मिल्दैन नि त, त्यही भएर हामी अहिले टपमा छौँ माथि। अनि के हो यार, खतरा छ त यार। अब हामी यहाँबाट सर जाँदैछौँ, तर बेलुका चाहिँ खतरा हुने रहेछ नि यहाँनिर। बेलुका आउनु पर्ने रहेछ नि यहाँ त, बेलुका आउँदा चाहिँ दामी हुने रहेछ नि त।
बेलुकै हो।
दामी हुने रहेछ नि त यहाँनिर। ठिकै छ, हामी अब बिहानै आइयो। बिहान भन्दा पनि कति बज्यो हौ? 12 बजे। ठिकै छ, हामी घुम्दैछौँ, घुमाउनु हजुरहरूलाई नि देखाउने प्रयास गर्दैछौँ। तर अहिले चाहिँ टोइलेट जान लागेको हो। गाइज अब हामी चाहिँ निस्केको बाहिर यो मलबाट।
यसको इसमें जरा घर जाने का मालूम क्या? इसमें जरा घर जाने का घर।
कहाँ छ?
यो थाहा छ, यो त दुबईको पुलिसले दिएको नि। यो कुराको त 3 सालको घर चल्छ। के सोचेको?
अहिले पछाडिबाट गाडी आएर ट्यान्ट गर्छ अनि
इसमें तेरा बस्ती जाएगा भाइ, बस्ती बस्ती
हो नयाँ गाडी हामीलाई गोबरमा
गाडी त आइसकेको होला, तर कतापट्टि छ?
के
हाइलाइट छ नि त तान्ने गाडी
मैले अघि भने के चाबी झन् आफैले राख्नु, सेक्युरिटीलाई नदिनु भनेर। अब कहाँ हाम्रो गाडी यत्रो भित्र छिराइदिएछ यार, कसरी
सेक्युरिटीलाई भनेको नि भन्नु त मानेन।
नम्बर प्लेट पनि छैन फेरि, हिजो भर्खर झिकेको।
हराइहाल्यो नि,
ओके, टेन्सन नगरौँ, म जसरी पनि।
ए उहाँ रहेछ, उहाँ हाम्रो नयाँ गाडी नदेखाउने, नम्बर प्लेट पनि लेखेको छैन।
ल म टेन्सन नगर, त्यो त हो।
गाइजहरूलाई रिभिल गरिदिनु पऱ्यो नि त नयाँ गाडी।
चोरी भयो भने
2-4 दिनपछि सरप्राइज होइन, सरप्राइज।
दिने वाला आदमी आप ऐसा बोलते हैं।
अनि के छ खबर?
त्यसो पुगे जस्तो लाग्छ।
क्लोन हो के? यो छ पारा, हामी जाँदैछौँ टाढा टाढा।
हामी चाहिँ
के छ होइन?
जाँदैछौँ।
ये आदमी है भाई, ये आदमी है। सुबह 6 बजे उठा रही हूँ, अभी 2 बजे लेके।
हामी जाँदैछौँ है अब सरर पारेर गाइजहरू। अम्बो मेरो त खतरा आयो क्या। जाँदैछौँ अझै यहाँबाट सब। अब यहाँबाट उकालो लाग्ने हो नि त। यो उकालो लागेपछि अब चाहिँ अलिकति गाह्रै हुन्छ, किनकि अब सबै ट्राफिक जाम हुन्छ, जाम। त्यही भएर हेर्दै गर्नु होला यो।
यो डाँडा डाँडामा चाहिँ मान्छेहरू बसिराखेको। हामी अहिले जाने बाटो चाहिँ अब चाहिँ थोरै स्टार्ट भयो है यो हरियाली। जाँदैछौँ अझै माथि हाइटमा,
यस्तै छ त माथि बजार यस्तो देखिन्छ, तर यहाँ चाहिँ केही छैन।
हेर्दै जानु होला।
त्यहाँ रातमा बाह्र बाजा चाहिँ ढुङ्गा खसेर मान्छे मऱ्यो।
यस्तो छ होइन, तर ढुङ्गा खस्छ भनेर नि कस्तो पुरै जाली हालेको छ क्या यहाँनिर।
जाली राख।
यस्तो विकास यस्तोले भनिन्छ क्या अब।
यिनीहरूलाई त भ्लगर हुनुपर्ने, पैसा
आम्बो, यता नि काटेर यता नि काटेर बिचबाट हानिराखेका छौँ र बिचमा चाहिँ यो ढुङ्गा झर्छ भनेर नि पुरै जाली छ, जाली पुरै जाली छ।
इसमें थोड़ा कट सौ रुपियाँ
हेर्नुहोस् अब अघि त्यस्तो थियो भने अहिले हामी यस्तो ठाउँमा आइसकेका छौँ। जाँदैछौँ, हेर्दै जानु होला तपाईँहरू पनि। पुरै त देखाउन सकिँदैन, थोरै थोरै क्लिपहरू देखाउने प्रयास गर्दैछौँ गाइजहरू। ओके, बादल लागेर आम्मामा झरी परेको छ होइन, हेर्दै जानु होला तपाईँहरू चाहिँ।
म त केही बोल्दिनँ कि यत्तिकै बिक्यो भने
यही ठाउँ देखाउनलाई चाहिँ तपाईँहरूलाई आएको, तर यो ठाउँ नि हाम्रो नेपालमा त झन् त्यो
नोट गरेर
ओ
भने साध्य छैन, तर यो
ए यसको चाहिँ कति भयो भाइ?
यो सबै हिसाब किताब हुन्छ, तिम्रो
गल्फ कन्ट्रीमा पनि त्यस्तो ठाउँ देख्न चाहिँ धेरै अब राम्रो हो।
मैले नोट गरेको छुइनँ होइन, सबै तपाईँले दिनु कि बेलुका चाहिँ सबै तपाईँको हातमा आउँछ नि, एकजना हिसाब गर्नु सजिलो हुन्छ कि होइन?
त्यही भएर चाहिँ हामी चाहिँ छुट्टी मनाउनलाई अब खालि ड्युटी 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 हुन्छ नि त, ड्युटीमा कति बस्नु, ड्युटीमा कुनै बेला छुट्टीमा, तर यतिखेर अन्त यो सिजन घुम्ने सिजन, यो महिनाको लास्ट छुट्टीमा चाहिँ हामी चार भाइ चाहिँ घुम्न भनेर निस्केको आज।
म त भरे रुम पुगिन्जेलसम्म त क्यालकुलेटर भनेर क्यालकुलेटर रुममा पुगेपछि त तिमीलाई
त्यही भएर तपाईँहरूलाई पनि यतिको चाहिँ हुनु पर्यो क्या घुम्ने जग्गा पनि।
यत्तिकै बिल बिहान अस्ति नै हामी बेलुका आउने बेलामा पनि पानी परिरहेको थियो बाटो।
आम्बो
कहाँ
खाली
कहाँ जग्गा चाहिँ खाली।
हामी त चापाइदिए खाली थियो त।
अब अघिसम्म सेल्फ रोकिन्छ
ओ सेट
त्यहाँबाट सुन हेर न, यो नि त
मायामा हेर्दिनँ म घाटा नाफा, मायामा हेर्दिनँ म घाटा नाफा,
यो अङ्कललाई खुवारी हेर्नु भनेको हो, सोधिसकेको छ।
कमाइहाल पैसा चाट।
मकै गोड गोड भन्दा भाउजूले चाहिँ होइन भने यहाँ ढाड दुख्छ भन्ने, यहाँ चाहिँ मकै बारेको
भयो त। आमा मकै बारे तेरीमा टोक्ने मकै पनि खतरा रहेछ त हो यार।
यहाँ त ढुङ्गा फल्दो रहेछ धेर।
आमामामामामा, फेरि त्यसपछि हामी यहाँ जाँदैछौँ अझै गाइजहरू, हेर्दै गर्नु होला। माथि चेरदुङ डाँडा नपुगुन्जेल गाडी रोकिने छैन। 120को